यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेसका नेता र सांसद पूर्व ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङ हुनुहुन्छ। कान्छाराम तामाङजी,
हजुर नमस्कार, जय नेपाल,
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
होइन, तपाईँ काङ्ग्रेसको सांसद अनि प्रतिपक्षको जस्तो भूमिका निर्वाह गर्नुभयो नि संसदमा, किन, के कारणले?
हजुर होइन, त्यति खबरदार गरेन भने देश बन्दैन नि त।
तपाईँले त प्रकाशमान सिंहलाई गाली गर्नुभयो, आलोचना गर्नुभयो, देशको उपप्रधानमन्त्रीलाई,
गाली होइन, उहाँलाई अर्थी दिएको, गाली होइन, गाली होइन।
गणेशमान सिंहको सुपुत्रलाई नङ्ग्याउनु भयो।
गणेशमानको सुपुत्र भनेर के जे पाए त्यही गर्नु पाउँछ र देशको बजेटलाई, देशको पार्टीलाई जे पाए त्यही गर्नु पाइन्छ र गणेशमानको छोरा हुने साथै
होइन, प्रकाशमान सिंहले के के गल्ती गर्नुभयो मलाई बताउनुहोस् त, 1 2 3।
प्रकाशमानजीले सबभन्दा नराम्रो कामहरू जिल्ला जिल्लामा बजेट नदिएर आफ्नो जिल्लामा धेरै बजेट लानुभयो, सबभन्दा उहाँको गल्ती
तपाईँलाई बजेट दिनु भएन, रामेछापमा बजेट दिनु भएन, अनि उहाँले काठमाडौँ एक मात्रै लगिदिनु भयो।
होइन। मलाई रामेछापको मात्र बजेट मागेको होइन मैले उहाँसँग।
त्यसमा
उहाँ एउटा स्वतन्त्र जिल्लाबाट पार्टीले जितेर गएको मान्छे, उहाँ नेपाली काङ्ग्रेसको लिड गरेर पार्टीले पठाएको उप प्रधानमन्त्री। मेरो रामेछापलाई मात्र बजेट चाहेको छैन। उहाँले स्वतन्त्र जिल्लामा बजेटको लागि स्वतन्त्र जिल्लालाई दिनु पर्थ्यो, उहाँले बराबर दामासही दलीय सिस्टमले बजेट दिनु पर्थ्यो। अनि उहाँ काठमाडौँलाई मात्र बजेट हालिदिने, उहाँ चाहिँ अर्थमन्त्री विष्णु पौडेलकोमा चाहिँ सहरी विकासबाट मलाई एउटा मन्त्रीज्यूले भन्नुभएको थियो, पूर्व मन्त्रीज्यूले नेकपा एमालेकोले 6 अरब 50 करोड त रूपन्देही मात्र लगेको छ अरे पैसा सहरी विकासबाट। अनि प्रकाशमान सिंह र विष्णु पौडेलले के साटेको हो र त्यो मित लगाएर साटेको हो र, चिनो साटेको हो र? एउटाले 6 अरब 50 करोड लाने, एउटाले यहाँ चाहिँ 10 अरब पैसा लाने, के होइन? यसरी गर्दाखेरि एक त अरू अरू सबै गठबन्धनको मान्यहरू छ 77 जिल्लामा, 77 जिल्लामा नेपाली काङ्ग्रेस छ, 77 जिल्लामा नेकपा एमाले छ। अनि स्वतन्त्र जिल्लाको नेकपा एमाले हेरेर बस्ने, नेपाली काङ्ग्रेस हेरेर बस्ने गठबन्धन, अनि विष्णु पौडेल र प्रकाशमान सिंहले मात्र बजेट लानुपर्छ भने के तिनीहरूको बाउवंश हो र त्यो लाने त्यहाँ?
होइन, तपाईँले त देशको दुईजना उप प्रधानमन्त्री, एकजना सहरी विकास मन्त्री, अर्को अर्थमन्त्रीलाई संसदमा नङ्ग्याउनु भयो क्या?
हजुर
कसरी तपाईँले भनिरहनु भएको छ?
नङ्ग्याएको होइन उहाँहरूलाई यस्तो
आधार दिनु पर्ला, प्रमाण चाहिएला। उहाँहरूले गरेको गल्ती के के त? 1 2 जस्तो अर्थमन्त्रीले के गल्ती गर्नुभयो त बजेट ल्याउँदाखेरि?
अर्थमन्त्री के गर्छ तपाईँ किताब हेर्नु न, अर्थमन्त्री रूपन्देहीमा पैसा कति गएको छ?
कति गएको छ भन्नुहोस् त?
6 अरब 50 करोड त मलाई एउटा नेकपा एमालेको चाहिँ पूर्व मन्त्रीज्यूले भन्नुभएको, नेकपा एमालेकै पदाधिकारीले भन्नुभएको मलाई 6 अरब 50 करोड त सहरी विकासबाट मात्रै गएको छ अरे त्यो जिल्लामा बजेट। अनि एउटा जिल्लामा 6 अरब 50 करोड जाने भनेपछि हाम्रो जिल्ला दुर्गम जस्तो जिल्ला रामेछाप, हुम्ला, मुगु, जुम्ला, जाजरकोट, रोल्पा, रुकुम, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, बाजुरा, धनगढी, कैलाली के हेरेर बस्ने त ल भन्नुहोस् न।
होइन, म त अस्ति अछाम पुगेँ, डडेलधुरा पुगेँ, डोटी पुगेँ, होइन, मैले बहस गरेँ स्थानीय सरकारको बारेमा, त्यहाँ बहस गरेँ, कैलाली पुगेँ, त्यहाँका जनताहरूको पीडा मलाई थाहा छ।
हजुर हजुर हजुर
म सुर्खेत पुगेँ, दैलेख पुगेँ, होइन, जनताहरू ठुलो पीडामा छन्।
हजुर हजुर
सुन्नुहोस् है, बजेटको कुरा गर्नुभयो तपाईँले, तर यसपटक कान्छाराम तामाङले चाहिँ मन्त्रीबाट हट्नु परेको रिस पोख्नुभयो संसदमा।
हजुर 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 होइन होइन, त्यो होइन, गलत कुरा हो। मन्त्री के अब यिनीहरू चाहिँ के मन्त्री बसिरहन्छ, यिनीहरूले के यिनीहरूले दशौँ वर्ष पाउने हो र मन्त्री?
हाम्रो देशमा बाँचुन्जेल मन्त्री बन्ने मान्छे छन्। शरद सिंह भण्डारी 20 पटक मन्त्री बन्नुभयो, के गर्नुहुन्छ?
त्यो यस्तो हो, उहाँ शरद सिंह भण्डारीले पाएको के हो भने त्यो बाध्यता परेर उहाँले मन्त्री पाएको 20 पटक। यो देशमा मान्य कतिजना चाहिन्छ बुझ्नुभयो? यो देशमा 77 जना मान्य भए पुग्छ। एउटा जिल्लामा एउटा 26 जना समानुपातिक राख्ने, 103 पुग्छ। जसले 52 ल्याउँछ त्यसले चाहिँ सरकार चलाउनु। अनि 20 चोटि खाने कहाँ पुग्छ, 5 चोटि खाने कहाँ पुग्छ, 10 चोटि खाने कहाँ पुग्छ? सिस्टम भएन। सिस्टमलाई सिस्टम सुधार्नुपर्छ भन्ने मेरो कुरा हो।
होइन, तपाईँ मन्त्री भएर हटिसकेपछि उग्र हुनुभयो होइन, पार्टीको नीति विपरीत गरेर बोल्नुभयो, पार्टीलाई नङ्ग्याउनु भयो।
होइन होइन, मेरो तपाईँलाई त्यस्तो मन्त्रीको उग्र कुरै होइन। मन्त्री ठुलो पदै ठुलो, प्रकाश मान चाहिँ विष्णु पौडेल जस्तो बजेट लाने मन्त्री भयो, के के काम थियो मन्त्रीको?
तर प्रकाशमान सिंहका मान्छेहरूको भनाइ के छ थाहा छ? कान्छाराम तामाङलाई
ठेक्का दिएन।
ठेक्का दिएन हामीले, काम दिएनौँ, कान्छाराम तामाङलाई सर बजेट दिएनौँ अनि विरोध गरेको। यसको पछाडि धेरै कारण छ। उहाँले चाहिँ लिएको ठेक्का समयमा काम नगर्ने, कान्छाराम कन्स्ट्रक्सन जहिले पनि विवादमा कालो सूचीमा पर्ने अनि ठुलो कुरा गर्ने भनेर प्रकाशमान सिंह भन्नुहुन्छ फेरि।
मित्र, त्यो प्रकाशमान सिंहले भनेर होइन, कालो सूची भन्ने कुरा के हो भन्ने, कम्पनी कालो सूची भन्ने कुरा कानुनले दिने हो, प्रकाशमानले दिने होइन। कानुनले कालो सूची बनाउने हो। कानुनको दायराभित्रमा जो पनि बस्नुपर्छ। कानुनको दायराभित्र मेरो कम्पनी पनि बसिरहेको छ। जब प्रकाशमान त्यही कुरा गर्ने, मेरो चाहिँ 8.5 करोड पैसा लिनुपर्छ, 4 वर्ष भयो त्यो अफिसमा चाहिँ सहरी विकासमा पैसा नदिने, म्याद नथप्ने अनि कालो सूची भन्ने अर्को कुरा। अर्को मन्त्री हुने साथै ठेक्का पाउने त म त यो यिनीहरू भन्छ नि, म त चालु मन्त्री हो नि त, वास्तवमा मैले बुझेको मन्त्री हो नि त म त। मैले मन्त्री हुने ठेक्का मैले चाह्यो भने लिनु सक्दैन थियो, मन्त्री हुने ठेक्का पाउँछ भन्ने कुरामा कहाँबाट पाउँछ अहिले समयमा मन्त्री हुने ठेक्का पाउँछ भन्ने कुरा को कहाँ कसरी मिलाउन सक्छ मन्त्रीले ठेक्का? अहिले तपाईँको चाहिँ सिस्टम तपाईँको चाहिँ नेटबाट टेन्डर हाल्ने छ, त्यसै गरेर कानुन छ, त्यो अख्तियार छ, पिपिएमा खरिद अनुगमन छ। क्या त्यस्तो त्यो कोही नाच्नु नजान्ने आँगन टेढो भन्ने देखाएको उसले। काठमाडौँमा 8 अरबको बजेट हाल्ने अनि अहिले एउटाले कसैले बोल्नु सकेको थिएन यो कुरा। यो कुरा अहिलेसम्ममा माननीय भएर हाउसमा पहिलो बोल्ने व्यक्ति म। अब आइन्दा यस्तो गर्नु पाइँदैन। सबै जनता मेरो जिल्लामा कुरा गर्ने हो भने 64वटा, 6वटा गाउँपालिका, 2टा नगरपालिका, 64वटा वडा छ। मेरो वडामा अहिले पनि 5वटा जति वडामा 2जना मान्छे खानेपानी बोक्ने मान्छे हुनु छ अहिले पनि मेरोमा। बिहान खानेपानी बोक्ने, बेलुका 2जना घरको मान्छेले खानेपानी बोक्ने मान्छे मात्रै छ।
अनि आफ्नो जिल्लामा केही नगर्ने, अरूले गरेको दाह गर्ने भन्छ नि त फेरि।
त्यस्तो होइन, मेरो सबै सिस्टममा सबै जिल्लालाई 77 जिल्लालाई बजेट राम्रोसँग विमोचन गरिदिएको भएदेखि यो छलफलमै आउँदैन थियो, यो लफडै आउँदैन थियो।
होइन, तपाईँले संसदमा बोलिसकेपछि एउटा प्रश्न उठेको छ, काङ्ग्रेस पार्टीकै नेताहरूले के भने कान्छाराम तामाङले अब पार्टीको नीति विपरीत गरेर बोल्न थाल्नुभयो, उहाँले कुलमान घिसिङको चाहना अनुसार बोल्नुभयो, उहाँ अब नयाँ पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ, काङ्ग्रेस छोड्दै हुनुहुन्छ कान्छाराम।
हजुर हजुर, होइन यस्तो छ, होइन होइन
आगामी निर्वाचनमा रामसाहबाट कहाँले टिकट नदिनु भएपछि उहाँले अहिले नै भण्डाफोर गर्नुभयो।
त्यो होइन मित्र, टिकट ठुलो होइन, सिस्टम ठुलो हो सबभन्दा, इज्जत र इमान ठुलो हो। म कुनै त्यस्तो पार्टी खोजेर हिँड्नेवाला पनि छैन, म कुनै पार्टीबाट अन्त पार्टीमा जानेवाला पनि छैन। मलाई त्यो टिकट नदिए डर पनि छैन। मलाई टिकटको मैले के हो भने यति बोल्ने सांसद तपाईँले अहिलेसम्म कति वर्ष यो कार्यक्रममा तपाईँ सञ्जालमा चाहिँ पत्रकारिता गर्नुभएको, कसैले बोलेको छ? जसो ल ल मलाई भन्नुहोस्।
होइन, काङ्ग्रेस पार्टी भनेको त तपाईँलाई थाहा छ, नेताको चाकरी गर्ने पार्टी हो होइन।
यो पर्दैन न। काङ्ग्रेस पार्टी भनेर चाहिँ प्रकाश मानले जस्तो 1 करोड बजेट लाने हो। अझ प्रकाश मानले के जबरजस्ती कुरा गर्नुभयो अस्ति, बुझ्नुभयो? प्रकाश मानजीले के गर्नुभयो भने 84 करोड 47 लाख रामेछापमा गएको छ भनेर पर्सेन्टेज हिसाब देखाइदिनु उहाँले, होइन? 84 करोड 47 लाख रामेछाप जिल्लाले सहरी विकास मन्त्रालय अन्तर्गतको त्यहाँको अफिसले 4वटा जिल्ला हेर्छ, सिन्धुपाल्चोक हेर्छ, दोलाखा, रामेछाप, सिन्धुली हेर्छ। त्यो 84 करोड 47 लाख नि पुरानो दायित्व तिर्ने पैसा हो, त्यो पुरानो पैसा तिर्ने पैसा हो त्यो 84 करोड होइन। मेरो जिल्लामा नयाँ बजेट 82-83 को बजेट, फलाना स्कुल यति यति नयाँ हो, फलाना बाटो यति नयाँ हो, फलाना चाहिँ खानेपानी यति नयाँ हो, फलाना चाहिँ यो बाटो चाहिँ हस्पिटल यो भनेर नयाँ 82-83 को बजेट देखाइदिनु न, 25 करोडको देखाइदिनुहोस् न। म प्रकाश मानलाई माफी माग्छु गएर। अनि बजेट नदिने एक वर्षमा बजेट गएको कुराहरू गरेर बस्नुहुन्छ। यो पैसा कहाँ गएको भनेदेखि पुरानो दायित्व तिर्ने पैसा हो यो 4वटा जिल्लाको।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कान्छाराम तामाङजी, अब तपाईँले सरकारको विरोध गर्नुभयो
हजुर हजुर, विरोध होइन, केलाई विरोध भन्छ भने कस्तो कुरो गर्नुभयो तपाईँ? यो विरोधै होइन, मैले त सुझाव दिएको पार्टीलाई।
होइन, आफ्नो पार्टी सरकारमा छ, आफ्नो आज जगन्नाथ, अब तपाईँले पनि मन्त्री हुँदाखेरि केही गर्न खोजेको हो, गर्न नसकेर छोडेको हो, तपाईँलाई प्रधानमन्त्रीले बर्खास्त गरेको, हटाएको होइन, त्यो रिस तपाईँ अहिले बदला लिँदै हुनुहुन्छ
होइन होइन होइन, तपाईँले एउटा कुरा सुन्नुहोस्, यस्तो यो एउटा कुरा म त्यो एउटा राज्य, मलाई पार्टीले राज्य मन्त्री दिए हो एउटा, हेर्नुहोस्, मलाई यो राज्य मन्त्रीसँगको कुरामा रिसिभी कुनै पनि लाउनुहोस्, म तपाईँलाई धर्म गरेर र तपाईँ र म त्यो ल्याउनुहोस्, को मान्छे हो यो रिसले यसरी ऊर्जा मन्त्री हटाएन, त्यसलाई पशुपतिमा ल्याएर हुल्नुहोस्, म पनि पस्छु पशुपतिमा धर्म गर्ने नचाहिने वाइबत कुरा गर्छ। कुन चाहिँ त्यो वाइबत कुरा गर्ने मान्छे हो त्यो?
होइन? कुलमान घिसिङको पक्षमा तपाईँ उभिनुभयो होइन?
ए कुलमान घिसिङको पक्ष भनेकै हो त 4 महिना। कुलमान घिसिङ नहटाइदिनुहोस्, नेपाली काङ्ग्रेसको हाइट घट्छ। नेपाली काङ्ग्रेस आज कुलमान हटाउँदाखेरि आज कान्तिमा बत्ती गएको छैन भन्नुहोस्, बत्ती त गएको होला, कुलमान भए नि जान्थ्यो होला, तर जनताले के भन्छ नि, बत्ती जाने कुलमान भयो त बत्ती बल्थ्यो भन्ने एउटा स्वभाव त छ नि त। मेरो भनाइ के भने नेपाली काङ्ग्रेसले दुईटा ऊर्जा मन्त्री र फुल मन्त्री हुँदाखेरि कुलमान जस्तो मान्छे हटाइदिँदाखेरि नेपाली काङ्ग्रेस भोट घट्छ है भनेर मैले त्यो हिसाबले नहटाइदिनुहोस् भनेर मैले बोले हो।
होइन, तपाईँलाई त चुनाव जित्नु छ, कुलमान घिसिङको जिल्ला पनि रामेछाप, तपाईँको पनि रामेछाप, तपाईँहरूको बिचमा गठबन्धन छ होइन?
म चुनाव उठेन भने के हुन्छ फेरि?
अब कुलमान घिसिङले पार्टी खोल्यो भने तपाईँ के गर्नुहुन्छ फेरि? जानुहुन्छ त्यही पार्टीमा
कुलमान घिसिङले पार्टी खोले कि कुलमानको मैले ऋण खाएको छ, कुलमानसँगै जानुपर्ने म?
होइन? तपाईँहरूको बिच एउटा गठबन्धन त छ नि त फेरि
छैन छैन, त्यो गलत कुरा हो, गलत कुरा हो, एकदम गलत कुरा हो। म अब चुनावै नउठ्ला अरे मलाई अब के, मलाई के हुन्छ र, अब के हुन्छ मलाई? ल म उठ्दिनँ चुनाव।
होइन? पार्टीले तपाईँलाई टिकट नदिनु भयो भने त अब के गर्नुहुन्छ?
ल
अर्को पार्टी खोल्नुहुन्छ कि विद्रोह गर्नुहुन्छ?
त्यो टिकट नदिने होइन, दिने म। ए मित्र सुन्नुहोस्, त्यो टिकट नदिने होइन, भोलि म बाँड्ने ठाउँमा पुग्यो भने के हुन्छ फेरि त्यसको कुरा चाहिँ?
त्यसो भए तपाईँ आगामी महाधिवेशनमा सहमहामन्त्रीमा चुनाव लड्दै हुनुहुन्छ। तपाईँको रणनीति,
हो त्यो हुनसक्छ, भोलि दिनले बताउने कुरा हो यो।
तपाईँसँग पैसा सधैँ छ कान्छाराम तामाङसँग।
पैसा त मलाई, मसँग त पैसा त कति छ कति छ, ऋण ब्याङ्कको ऋण तिर्दियो भन नि, मेरो पैसा सब बेचेर।
अब धेरैले भन्छ सबभन्दा धनी मान्छे कान्छाराम तामाङ, देशभरिको ठेक्का तपाईँको हातमा
होइन होइन, त्यस्तो एउटा कुरा नि मित्र, यस्तो पैसा छ भनेर यसरी ठेक्का छ भन्ने कुरा त्यो गलत कुरा हो। बाहिर हेर्नुहोस्, अहिले निर्माण व्यवसायी साथीहरूको हालत पातल, यो देशको पातल भइरहेछ। अझ सरकारले एउटा चलाक काम गर्नुभयो। सरकारले के चलाक काम गर्नुभयो भने जब अहिले 13औं संशोधन 14औं संशोधन थपेर साथीहरूले डुबाइदियो, यो 13औं संशोधन र 14औं संशोधन नथपेको भए के हुन्थ्यो र हामीलाई? 1 वर्ष 2 वर्ष ब्ल्याकलिस्ट राख्ने हो नि, होइन र? कम्पनी ब्ल्याकलिस्ट जान्थ्यो हो नि। तर सरकारले चलाक गरेर अहिलेको चाहिँ सचिवहरूले, जुन विकासको सचिवहरूले चलाकी काम होइन, अब यसलाई म्याथ थपौँ जसरी चाहिँ काम सिद्धाउने भन्यो भनेर अहिले प्रत्येक कम्पनीको साथीहरूले 50 करोड 30 करोड 40 करोड घाटा परेर काम गरिराखेको छ। हेर्नुहोस्, त्यो हिसाबले मलाई त्यस्तो त्यो पैसाको कुरा होइन, मलाई राजनीति गर्नुपर्छ भन्ने पनि छैन, मलाई यो टिकटको डर पनि छैन।
होइन? तर तपाईँले अहिले पछिल्लो समय छ नि संसदमा बोलिसकेपछि काङ्ग्रेसका कतिपय नेताले अथवा उप प्रधानमन्त्री प्रकाशमान सिंहका मान्छेहरूले अथवा उहाँले उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलका मान्छेहरूले के लेखेका छन् भन्दा सोसियल मिडियामा कान्छाराम तामाङले चाहिँ धेरै गल्ती गरेका छ, अब उहाँको गल्ती बाहिर ल्याउने कि नल्याउने होइन, उहाँले गरेको कमी कमजोरीलाई बाहिर ल्याउने कि नल्याउने, उहाँलाई हामी किन छोड्ने, हाम्रो भण्डाफोर गर्नेलाई हामी पनि भण्डाफोर गर्छौँ।
हजुर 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 हजुर
अब कान्छाराम तामाङको पहिला चाहिँ त्यही नेताको चाकरी गर्ने, मन्त्री बन्ने, अहिले आएर ठुलो कुरा गर्ने भन्न थाले
हजुर, ए गर भन्नुहोस् न, सुन्नु न, सुन्नुहोस्, त्यो प्रकाशमानको मान्छेलाई भनिदिनुहोस्, विष्णु पौडेलको मान्छेलाई भनिदिनुहोस्, कहाँ कमी कमजोरी कुनै कान्छामा नङ्ग्याएर जेल हाल्छ भने नि जेल कसको लागि बनाएको? के भैँसीको लागि बनाएको त्यो जेल? गाईको लागि बनाएको त्यो जेल? के घोडाको लागि बनाएको त्यो जेल? त्यो के कुकुरको लागि बनाएको जेल हो? मानिसको लागि जेल बस्नु तयारी छु।
होइन? तपाईँले अब देशभरि काम गर्छु भनेर ठेक्का लिनुभयो, तर काम गर्नु भएन।
मेरो कुनै कमी कमजोरी सुन्नु न, मेरो
जस्तो सप्तरीको जनताले भन्छन् कान्छाराम कण्ठसनले कामै गरेका छैन, बाटो अल्पत्र छ भन्छन्, फेरि त्यहाँ पनि तपाईँ
बाटो अल्पत्र छैन, म बाटो अल्पत्र छैन, सरकारसँग पैसा छैन, सरकारको खातामा मलाई पैसा यति छ भनेर देखाउनु पर्यो। सरकारले तेरो बजेट यति छ, काम गरेको 7 दिनभित्र पेमेन्ट दिन्छु भन्नु न। अहिलेसम्म बल्ल आजभोलि बजेट छोड्नु लागेको छ अलिअलि, अनि असारमा बजेट छ र कहिले काम गर्ने?
अनि सुदूरपश्चिममा पुगीमा त्यहाँ पनि कान्छारामले काम गरेन भन्छन्, फेरि के हो ठेक्का जतातै छ त तपाईँको त।
सुदूर किन काम भएको छैन? म्याद त काम हुँदैछ भन्नुहोस् न। तपाईँले मलाई आगोमा यतिखेर फोन गर्नुहोस् न, म्याद त सरकारले आगोमा यतिखेरसम्म त काम गर्नुहोस् भनेर म्याद थपिदिएको छ नि, छैन र?
अब तपाईँ छ नि काङ्ग्रेस एमाले गठबन्धन ढाल्न लाग्नु भएको छ, तपाईँले भनिसक्नुभयो
हजुर, ढाल्नु मै एउटा मान्यले के ढल्छ र? एउटा मान्य ढलेर म बोलेर म मरेर हुन्छ नि, म अहिले मर्दिनु तयारी छु नि, यो ढल्छ भने त।
यो गठबन्धन भत्काउन तपाईँ लाग्नु भएको छ क्या भित्रभित्रै।
अब म एउटाले त मैले भत्काएर हुन्छ नि, म अहिले भत्काउनु तयारी छु। म एउटाले त भत्काएर भत्किनु हुन्छ र मित्र? भत्काउनु सक्ला र मैले?
होइन, तपाईँ पुग्नुभयो फेरि शेखर कोइराला समूहमा, तपाईँले शेरबहादुर देउवालाई धोका दिनुभयो होइन?
हजुर, छैन छैन, पुगेन, त्यो गलत कुरा हो।
मसँग तथ्याङ्क छ, प्रमाण छ, तपाईँले भनिसक्नुभयो शेखर कोइराला संसदको नेता बनाउनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ भनेर भित्री रूपमा तपाईँहरू लाग्नु भएको छ।
होइन होइन, म के हो भने देश जसले राम्रो बनाउँछ नेपाली काङ्ग्रेस त्यसको पक्षमा लाग्छु, मैले भनिदिइसकेको छु।
शेरबहादुर देउवाले देश बनाउन सक्नु भएन तपाईँले भनिसक्नुभयो।
होइन, बनाउनु नसक्ने भयो पाँच पाँच चोटि प्रधानमन्त्री हुन्छ, बनाउनु नसक्ने भयो है।
ए शेरबहादुर देउवाले देश बनाउनु भयो त्यसो भए
पाँचचोटि सुन्नु न, कसले बनायो र? के उसको घरबाट आफूले बनेको हो र? राज्यले बनाएको उहाँलाई पाँच पाँचचोटि, दुई दुईचोटि सभापति हुनुभयो। मैले अहिलेसम्म ए शेखरकोमा ए नेता हो, मैले बोल्नु पाइँदैन र, भेट्नु पाइँदैन र मैले शेखर कोइरालालाई? सदनमा सँगै बस्नुहुन्छ, हामीसँग सँगै बस्नुहुन्छ, त्यो होइन। मैले नेपाली काङ्ग्रेसमा अहिले पनि, मैले हिजो पनि जनता टेलिभिजनमा पनि बोलेको छु।
होइन, तपाईँले चाहेको भए यो सरकार ढाल्ने पक्षमा हुनुहुन्छ तपाईँ, सक्ने हो भने ठ्याक्क भन्नुहोस्। अब
होइन, म एउटाले ढाल्नु सक्यो भने म ढाल्छु, मैले अहिले नै भनेको छु नि।
सरकार ढाल्न तपाईँ सक्नुहुन्छ त्यो हैसियत छैन तपाईँसँग, सङ्ख्या छैन
होइन, म एउटाले के गर्नु सकिन्छ र भन्नुहोस् न? एउटाले के गर्नु सकिन्छ र? मैले ढाल्नु परेर कोरम पुग्यो भने म त्यसमा थप्नु म तयारी छु।
होइन। सुनिल शर्मा र तपाईँले चाहिँ सरकारको आलोचना गरेको के अरे है जताततै
ए सरकारको आलोचना गरेको होइन मित्र, कस्तो कुरो गर्नुभयो तपाईँले? बजेट यसरी लानुहुन्न जनता। आज 1 अरब 1 खरब बजेट राज्यले बेसी ल्याएको छैन पहिला भन्दाखेरि। 1 खरब बजेटको तपाईँको भागमा 3000 परेको छैन 3 करोड जनतालाई भाग लाउँदाखेरि। हामी ऋण तिर्नु, ऋण बोक्नु पर्ने, अनि यो उप प्रधानमन्त्रीहरूको चाहिँ बजेट जानुपर्ने। आज हुम्लाले कर तिरेछ, जुम्लाले कर तिरेछ, मुगुले कर तिरेछ, सारा पहाड तराई मधेस हिमालले कर तिरेछ। विदेशी पर्यटक आएछ तपाईँ शर्मा नल कर तिरेछ। त्यो राज्यमा जम्मा हुने राज्यको पैसा चाहिँ अनि दुईटा व्यक्तिकोमा, चारवटा व्यक्तिकोमा, पाँचवटा जिल्लामा लगेर हुन्छ। मैले यसको विरोध गरे हो, सरकारको विरोध गरेको होइन। व्यक्तिले यसरी लानु पाइँदैन, यो यस्तो बजेट व्यक्तिले लानु पाइँदैन भने मैले त्यसको विरोध गरे हो।
होइन। उहाँहरू त उप प्रधानमन्त्री हो, बजेट बनाउने मान्छे हो, के गर्नुहुन्छ? तपाईँले पनि अर्थमन्त्री भए तपाईँले आफ्नो क्षेत्रमा रामेछापमा बजेट लिएर जानुहुन्थ्यो, तपाईँले पनि मन्त्री भए आफ्नै क्षेत्रमा लिएर जानुहुन्थ्यो, आफ्नो हात जगन्नाथ।
ए उप प्रधानमन्त्री भने त सबै के एकै ठाउँ लग्यो भइगयो नि त। होइन, त्यस्तो त्यो तरिकाले बजेट लानु मिल्दैन, कसैले पनि लानु, मन्त्रीले लानु मिल्दैन, प्रधानमन्त्रीले लानु मिल्दैन, मान्यले लानु पर्दैन। त्यो वडा अध्यक्षले जस्तो चाहिँ गाउँपालिका अध्यक्षले जस्तो बजेट त्यो लानु मिल्दैन। त्यो उहाँहरूको वडा अध्यक्ष जस्तो नीति भयो उहाँहरूको नीति।
अब कान्छाराम तामाङको राजनीतिक यात्रा काङ्ग्रेस छोडेर सुरु हुन्छ कि काङ्ग्रेसमै बसेर?
किनभने मैले छोड्नु पर्ने के विधि छ? मलाई कारवाही गरेर निकालेको छैन, म त्यहीँ बस्छु, कति कारवाही गर्छ मलाई?
अनुशासनको कारवाही गर्ने रे तपाईँलाई, पार्टीभित्रबाट दबाब बढ्यो रे,
ए गरे अहिले म ए तपाईँ अहिले
पार्टीबाट निष्कासन गर्ने रे।
कसलाई मलाई त्यो निष्कासन होइन कि मलाई अहिले पार्टीले तेरो मान्य लिएर आइज, राजीनामा लिएर आइज, अहिले गरेर दिन्छु मैले, अहिले मान्य म जिल्ला सभापति छु, अहिले गरेर दिन्छु मैले अहिले।
मन्त्रीबाट त हटाइहाले हेर्नुहोस् होइन, तपाईँ अब आजीवन मन्त्री बन्नु चाहनुहुन्थ्यो, चाहनु भएको थियो,
ए कोही पनि बन्दैन भने कि आजीवन होइन, मन्त्री भन्ने पाँच अनुभव लिने हो कि मन्त्रीले अनुभव लिने, मैले अनुभव लिएँ।
तर बेइज्जत गरेर हटाए, बर्खास्तीमा पर्नुभयो।
मेरो बेजेती होइन नि, यो नेपाली काङ्ग्रेसको बेजेती हो नि। यो त गिरिजा प्रसाद कोइरालाको बेजेती हो, सुशील कोइरालाको बेजेती हो, गणेश मानको बेजेती हो, सुवर्ण शमशेरको बेजेती हो, कृष्ण प्रसाद भट्टराईको बेजेती हो, बीपी कोइरालाको बेजेती हो।
मैले भ्रष्टाचारी गरेर बदमासी गरेर सारा लुटेको भए पो मलाई बर्खास्त गर्दाखेरि तैँले पार्टीको बेइज्जती गरिस् भन्ने। मलाई कसले पठाएको? पार्टीले पठाएको। मलाई कसले पठायो? दलले पठायो। दलले मलाई किन बोलाएन त? यो मेरो बेइज्जती होइन, यो बुझ्ने नेपाली काङ्ग्रेसको विधान विधि बुझ्ने हो। नेपाली काङ्ग्रेसको बेइज्जती भएको छ, मेरो के बेइज्जती भएको छ? मलाई निकालिदियो, गयो, जा भने गएँ, ल त मन्त्री हुन्छ भने भयो, निकाल्यो भने बाहिर आएँ मैले। यो एउटा तपाईँले के बुझ्नुहोस् भने म जतिको व्यक्तिसँग अरू सबैलाई अरू कुरा मलाई थाहा छैन मित्र पत्रकारजी, मलाई यो पदको लोभ हुने नि अहिले तपाईँले मलाई एउटा चिठी पठा भन्नुहोस् पार्टीबाट, नेपाली काङ्ग्रेस पार्टीबाट, ल त चाहिँ मान्यबाट हट भन्नुहोस्, अहिले लगेर म चिठी पाएर 2 मिनटभित्र तपाईँहरू पत्रकार सबै लगेर म गएर बुझाइदिन्छु।
त्यसमा राजीनामा दिने सांसद पदबाट?
होइन, मागे भने दिने, नमागिकन कहाँ दिएर हिँड्छ र भनेको। मागेर तैँले यो अहिलेको बजेटमा तैँले नराम्रो कुरा गरिस्, मन्त्री प्रकाश मान सिंहले नराम्रो कुरा गरिस् र पार्टीलाई घाटा पर्ने भयो, तिमी राजीनामा जानुपर्छ भनेर मलाई एउटा चिठी पठाइदिनु हो शेरबहादुर दाइले भने नि, अहिले 2 मिनटमा यो लोगो सहित लगेर म बुझाइदिन्छु उहाँ पार्टी कार्यालयमा। ए के को लागि लडाइँ गर्ने? मलाई के छ र लिन न दिन मसँग? उमेर भयो 60 वर्ष, अब के गर्नु पर्छ र मलाई?
अब फेरि चुनाव जितेर मन्त्री बन्ने लोभ छ नि तपाईँलाई, पावरमा पुग्ने, शक्तिमा पुग्ने, पैसा कमाउने, खाने, लुट्ने।
अब मलाई छैन त्यस्तो
अब हाम्रो देशमा त नेताहरू सबलाई पैसा कमाउनु परिरहेको छ।
मलाई त्योसँग त्यो मलाई के छ र? मलाई लिन न दिन मलाई के फरक पर्छ र? त्यस्तो कुनै लोभ पनि छैन मलाई, लाज पनि छैन मलाई। मेरो आफ्नो आफूले लागेको र पार्टी नेपाली काङ्ग्रेसलाई बचाउन लागि र यो देशको स्वतन्त्र जिल्लाको जनताको लागि बोलिदिन्छु मैले। तपाईँले हेर्नुभयो होला त, अहिले तपाईँको चाहिँ जति मैले बोलेको कमेन्टहरू हेर्नुभयो होला नि, प्रकाशमानको बेसी छ कि विरोधमा मेरो बेसी छ चाहिँ विरोधमा हेर्नु न तपाईँले चाहिँ विदेश स्वदेशदेखि ल्याएर मलाई सारा विदेश स्वदेशदेखि ल्याएर सारा साथीहरूले मलाई काम राम्रो गर्नुभएको छ, नछोड्नुहोस् भनेर मलाई चाहिँ समर्थन गरेको छ मलाई। त्यही हेर्नु न, 95% मेरो पक्षमा छ अहिले सञ्जालमा यो देशमा। छैन तपाईँ इमान्दार भन्नु, छातीमा हात राखेर भन्नुहोस् न तपाईँहरू।
होइन, ऋषि धमलाले तपाईँसँग कुरा गरिरहँदाखेरि लाखौँ जनताले यो कार्यक्रम सुनेका छन्, उनीहरूले जजमेन्ट गर्छन् होइन?
ए ऋषिजी छोडिदियो, ऋषिले गरे पनि त्यही कुरा हो, अर्को टङ्काले गरे पनि त्यही कुरो हो, अर्कोले जसले गरे नि मेरो कुरो यही नै हो। ऋषिजी
त्यसो भए पार्टी चाहिँ छोड्ने तयारीमै हो।
पार्टी कसरी छोड्छु मैले? ए पार्टी के चाहिँ तपाईँको चाहिँ के यो पार्टी छोड?
होइन, गणेशमान सिंहको छोराले प्रकाशमान सिंहले आपत्ति प्रकट गरिसक्नुभयो, शेरबहादुर देउवा रुष्ट हुनुहुन्छ।
ए गणेशमा प्रकाशमानले निकाल्दा म निक्लिने, उसको हैसियत र मेरो हैसियत पार्टीमा एउटै होइन, उसको एउटा भोट मेरो एउटा भोट, उसको क्रियाशील सदस्य एउटा, मेरो क्रियाशील सदस्य एउटा। ल यो देशबाट ल नेपाली काङ्ग्रेसबाट ल 7 दिनभित्रमा प्रकाशमान र मेरो भोटिङ गर्ने हो, ल प्रकाशमान र मेरो भोटिङ गर्ने हो, यो स्वतन्त्र जिल्लाबाट नेपाली काङ्ग्रेसले भोटिङ गर्ने हो ऋषिजी।
होइन, राजनीतिमा स्टन्टबाजी लानु चल्दैन फेरि।
ल भोटिङमा जित्यो भने म भोटिङमा जित्यो भने म भोलि राजीनामा दिन्छु, ल भोटिङ गर्ने हो। ल यही अहिले चाहिँ यही कार्यक्रममा इमान्दारसँग चाहिँ सञ्जालबाट भोटिङ गर्ने प्रकाशमान र मैले राम्रो काम गरेर चाहिँ प्रकाशमानले राम्रो काम गरेर भोटिङ गर्ने हो। भोटमा ल प्रकाशमानले जित्यो भने म भोलि राजीनामा दिन तयारी छु। तर यस्तो तरिकामा नहोस्, अर्को सिजनलाई अर्को 83-84 को बजेटमा यसरी नलैजोस्। यसरी लाँदाखेरि दुईटै पार्टी बिग्रिन्छ, नेकपा एमाले नि बिग्रिन्छ, नेपाली काङ्ग्रेसले नि बिग्रिन्छ। अरू कुनै सरकारमा गयो भने पनि यसरी मन्त्रीले चाहिँ बजेटहरू लाँदाखेरि अरू जनताले दुःख पाउँछ है।
होइन, स्टन्टबाजी भयो रे क्या, तपाईँले पनि स्टन्टबाजी गर्नुभयो रे काङ्ग्रेसका नेताहरू भन्छन्। अब कान्छाराम पनि स्टन्टबाजीमा, रवि लामिछानेकै पथमा भन्छन्।
म रवि लामिछाने कुरा मलाई गरेर फाइदा छैन, हेर्नुहोस् मेरो कुरा गर्नुहोस् तपाईँले। म अरू मेरो केही पनि होइन, बजेट तपाईँको एउटा हामी लामो साँबाट बस चढाएको म 34 सालमा, अनि बाटो बाटो भन्छ नि, पहिला पहिला भन्थ्यो कि बसको खलासीले काठमाडौँ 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 भन्छ कि बाटोमा, अहिले पनि भन्छ कुनै ठाउँमा। अनि बजेट कहाँ छ भने काठमाडौँ। तपाईँ हेर्नु न सौर विकासको किताब हेर्नुहोस् न तपाईँले, काठमाडौँ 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 काठमाडौँ, रूपन्देही रूपन्देही रूपन्देही, के हो त्यो पैसा? यो देशमा कर हामी तिर्ने, अनि काठमाडौँ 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 बजेट। ए वा रूपन्देही बजेट हुन्छ? यो बजेट ऋषिजी तपाईँले के भन्नुहोस् भने, तपाईँ साथी यो देशको वरिष्ठ पत्रकार, तपाईँले छातीमा हात राखेर तपाईँले के भन्नुहोस् भने यो दुईटा उप प्रधानमन्त्रीले गएर यो बजेट पुनः मूल्याङ्कन गर्नुहोस्, अनि मात्र देशको लागि चाहिँ उप प्रधानमन्त्रीहरू फेरि उहाँलाई म त्यही हाउसमा गएर ल अब उहाँहरूले गरेको कामहरू गल्ती कमजोरीहरू सुधार्नुभयो, उहाँहरूले जितोस् भनेर म फेरि आशीर्वाद दिन्छु उहाँहरूलाई।
यसबारे फेरि बहस गरौँला। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
ल धन्यवाद ऋषिजी तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क।